Hey guys, welcome back to my YouTube channel. आज चाहिँ हाम्रो धनगढीमा पानी परेर बिजोकै छ, बाढी आएको, बाढी पुरै बाढी आयो। अब भागका भागम भाग भइसक्यो, घरभित्रै पानी छिरिसक्यो। धनगढीमा पानी घरभित्रै भरियो। अब भित्र छिर्नलाई यति बाँकी छ थोडा, घरभित्रै पानी पसिहाल्यो। बिजोक छ बिजोक। ए मेरो कोठाभरि पनि पानी भरिहाल्यो।
बरु एक महिनाको भाडा जोड्छु। एक महिनाको बरु।
एक महिना
अनि
हाम्रो कोठाभित्र त टनाटन पानी भरिहाल्यो। अब हामीले चाहिँ अब यो सामान त बचाउनु पर्यो। छिमेकीको घरमा सामान राख्नलाई अब व्यवस्था गर्न लागेको। दराज फ्रिज बेड खतम भइगयो। यहाँ त हाम्रो पानी आएर पुरै अब उहाँ छिमेकीको घरमा राख्न जान लाग्यो।
यहाँ
अब त यहाँ यति बाँकी छ। अब त आइगयो पानी। अब छिमेकी घरका छिमेकीले राख्न दिन्छन् कि सोध्न जान पर्यो।
लड्नु होला।
यो अगाडिवाला बस्नेवालाको त हालतै खराब भइसकेको छ, पुरै खतम।
हाम्रो पनि भयो त।
हाम्रो त झन् बिजोको भइहाल्यो। अब जहाँ जाने भयो।
तपाईँको साथी युट्युब साथीहरूलाई कोठा माग्नु।
अब हामी चाहिँ उहाँ छिमेकीको घरमा चाहिँ अब सामान राख्ने हो।
दिदीले दिनु, दिदीले राख्नु, बर्खा महिनाभरि मेरैमा बस्नु।
यहाँ हामी छिमेकी राम्रो छिमेकी। हामी चाहिँ आज यो कोठामा अब सरसफाइ गरेर सर्न लागेको यहाँ। अब के गरौँ, छिमेकीलाई सहयोग मान्नु पर्यो। हाम्रो छिमेकी त गजबका खान। हामी अब यहीँ सर्ने अहिले एकछिन। पानी बिदा भयो कि फटाफट फटाफट सामान ल्याउने थालिहाल्ने। सामान मिलाउँदा मिलाउँदा थाकिहाल्यो। अब हालत डाउन भयो। अब सामान सार्नै बाँकी छ। अब यहाँ मिलाउनै बाँकी छ, यहाँ सरसफाइ गर्नै बाँकी छ, अझ ल्याउनै बाँकी छ सामान। पानी रोकेकै छैन, भित्र पानी छिरिसक्यो होला। सामान सार्ने भनेको पानी बन्दै भएको छैन। यहाँ पोछा लगाएको लगाइछिन् यिनले। कति बेला यिनले यो सक्ने पोछा लगाएर पानी बाहिर बाबै गर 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 आइरह। हामी त के सक्दै छैन, बोल्ने सक्दै छैन, बेहाल भयो जिन्दगी। ओ हो, पानी भरिएर अहिले त झन् डमाडम। राम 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 राम। अब के गर्ने होला? भित्र पनि छिर्यो कि क्या हो पानी? मुनि दिदी। ओ हो, राम राम राम। ले बिजोकै भएछ नि त नि। अनि अब त अहिले त खतमै भएछ अघि भन्दा पनि। ओहो उही बा, फ्रिज पनि छुन लागिसकेछ। ओ भगवान्, अब के गरौँ? कहाँ यति बाँकी छ। ल भगवान्, अब के गर्ने होला? कहाँ जाने होला? कसरी लग्ने होला सामान? एकछिन त पानी बिदा भइदियो भए त सामान सार्नु हुन्थ्यो नि त। पानी बिदा भएको छैन। यस्तो पानी जमिनबाट। ओहो, कोठा त अब त भरिएर टनाटन भयो। यो यसरी राख्नुपर्ने अवस्था आइगयो। यो कति तला बनाएर सामान त थोडा सार्यौँ, अरू सार्नै बाँकी छ। पानी बिदा भयो भने सामान सार्नु ल, पानी बिदै भएको छैन त कहाँबाट सार्नु? बिजोग छ जिन्दगी। यस्तो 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 हालत त कसको भन्छ?
मैले त्यसले भनेको त सुन्नु।
यस्तो पानीमा पनि खाना पकाउनु लागेको है। यो पानी यहाँ छ, मान्छेले खाना बनाउनु लागन्, के बिजोग होला।
भात पकाए अनि मैले भने कि भात पकाइसकेको छु, मैले भने आन्टी मैले।
अब यो भात पनि खानै पर्ने, नखाए के उन्तो एक दिनका लागि। पानीमा ल्याएर पानीमा डुबी डुबी खाना बनाउनु लागेको है। छि छि छि, ल्याएर बिजोग।
अहिले मैले
अब के गर्नु, पानी परे पनि भात त खानु पर्यो, बिजोगै छ तब पनि भात त खानु पर्यो। हो कि छैन? पानी हेर्दै खानु,
घाँटी लाग्यो भने यही पानी खानु।
हल्का पानी रोकेर सामान सारूलाई भनेको अब बेड त बिस्तारो लग्नु थियो। खै पानी त झन् जोडको पानी आउनु लाग्यो।
ल यो पानी नै रोकिने नामै लिएको छैन।
पानी रोकिँदैन क्या हो? यही घरमै घर सर भत्किने हो के अरे आज। यही कोठा चाहिँ सारिसक्यौँ। अनि अब कोठा चाहिँ सारिसक्यौँ, अझ मिलाउने बाँकी छ। थाकेर यहाँ हामी त थाकेर अब एकछिनमा मिलाएर मिलाउनु पर्ला। अहिले त एकछिन रेस्ट गरेर अनि पछि मिलाउनु पर्ला साँझतिर। बाहिर त बिजोग छ, बाहिर त निस्किने कुरै भएन। ओके भन्दै आजको भिडियो मन पऱ्यो त के भन्नु, like comment share subscribe, bye bye.